अब योभन्दा साउन्ड ठुलो त हुँदैन नि, यो
हुँदैन हुँदैन, कहिले कहिले त्यो
हुँदैन, मैले हिजो रुमल लाएर
पुल बनाएर
यति बेला कलङ्की क्षेत्रमा यो मध्यराति पनि काठमाडौँ महानगरपालिकाले वास्तवमा विभिन्न व्यवसायीहरू, डान्स बार, रोदी क्लब, डिस्को विभिन्न ठाउँमा जसरी डिस्टर्ब हुन्छ, अलिकति बढी साउन्ड छ र त्यसलाई व्यवस्थित गर्न खोजिरहेको छ।
यहाँ तपाईँहरूको रिसिपीले आएको त होइन होला नि त, होइन होला नि, पक्का होइन होला नि।
होइन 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 होइन, हजुर होइन होइन,
हामीले चिने पनि छैन, हामी पहिलोचोटि आए पनि हो
आफै पनि तपाईँको यो
होइन।
म हिजो आफै माथि गएँ नि,
माथिपट्टिकोले मलाई भनेको माथिपट्टिको
हेऱ्यौँ होइन, हामीले तपाईँहरूले दर्ताहरू त छ नि तपाईँहरूको,
माथि
छ, सबै छ, सबै सब।
छैन?
यति बेला महानगरपालिका फेरि अर्को क्षेत्रमा प्रवेश गरिसकेको छ। यो कलङ्की स्थित यो डान्स बारमा यो रातिको समय देख्न सक्नुहुन्छ, मध्यरातको समय आएको छ।
त्यो अहिले त्यो ठुलो बजिरहेको हामी छिर्दाखेरि जुन बज्यो नि त्यो चाहिँ दिनु होला।
बजाउने बेस
तपाईँहरू भोलि आउनुहुन्छ,
महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डे उहाँले जसरी इन्सपेक्टरको नेतृत्वमा यहाँ टोली खटाउनु भएको छ।
फेरि हामी चेक गर्न फेरि पनि आउँछौँ फेरि।
मिस्त्रीले पैसा हालेको छ। भोलिबाट भोलि फर्स्टहरूमा त कामै सुरु छ।
ल त्यो तपाईँकै हातबाट हामीलाई दिनु।
अनि
कम्प्लेन आयो साउन्ड प्रुफ भएन भनेर पनि 50% हामीले बेस पनि कम गराएको छ कि साउन्डकै मान्छेलाई लिएर आएर 50% पनि
ए
साउन्डकै मान्छे
कम गराएको छ कि अझै पनि घटाउनु भएको छ, हामीले घटाएको
घटाउनु भएको छ अझै।
धेरै घटाएको छ।
छ, मजाले घटाएको छ।
यति बेला स्पिकर पनि महानगरपालिकाले लिएको छ, जफत गरेको छ। ध्वनि प्रदूषण भइसकेपछि उहाँहरूले यो रातिको समयमा यसरी स्पिकर लिनुभएको छ ताकि छिमेकीहरू मजाले सुत्न पाउन्।
तपाईँहरूको बिजनेस हो, तपाईँहरूको लगानी हो। लगानीलाई सुरक्षित लगानी कसरी गर्ने, सुरक्षित लगानीलाई कसरी व्यवसायमा परिणत गर्ने भनेर त तपाईँहरूको अहिलेका युथहरूलाई होला नि त।
होइन सर, यहाँ मात्रै कि सबै ठाउँ हो यो अहिले छड्के चाहिँ, अरू बाहिरतिर पनि दोहोऱ्यामा कि यहाँ मात्रै हो कि सबै
ए
यो यस्तो यो अहिले यो हाम्रो एरियामा मैले यहाँ गर्दैछु भनेपछि अर्को हाम्रो चारवटा सेक्टरमा अन्त अन्त पनि छ यो कलङ्की।
होइन? यही कलङ्कीमा चाहिँ अरू बाह्रमा पनि हो कि यो मात्रै हो?
अरू अहिले गुनासो जुन आयो त्यसैलाई हेरेका छौँ। त्यस पछाडि गुनासोको सेकेन्ड चरणमा अरूमा नि गुनासो आउन सक्छ नि त। यही कलङ्कीमा अरू पनि छन्, मलाई थाहा छ अरू पनि छन् भन्ने,
होइन, हाम्रोभन्दा बढी साउन्ड त अरूको जान्छ, दोहोरी डान्स हाम्रोमा धेरै छ नि उता।
ए ओहो,
अहिले बाहिर गएर सुन्नु तपाईँले अर्को धेरै छ साउन्ड हाम्रोभन्दा।
सायद त्यहाँ पनि पुग्नु होला यहाँ।
हामी पुग्छौँ।
नमस्कार, म कृष्ण कटेल। यति बेला यो मध्यरात पनि महानगर प्रहरी सुतेको छैन, महानगर सुतेको छैन। हुन त यहाँ अरू पनि होलान् व्यवसायी, होइन?
यहाँ तपाईँको डान्स बार छ, दोहोरेहरू छ त लगभग लगभग धेरै नै छ।
यत्तिकै तपाईँहरूको जस्तै साउन्ड प्रुफ सहित हुनुहुन्छ कि उहाँहरू के होला?
अब तपाईँहरूले अब म एक्ज्याक्टली चाहिँ भन्दिनँ, तपाईँहरूले नै एकचोटि चेक गर्नु न।
हामी अर्को एउटा क्लबमा आएका छौँ। अर्को क्लबमा महानगरपालिकाको टिम आएको छ, प्रहरी बलको टिम आएको छ।
अब तपाईँहरूको यहाँ पब्लिकको जनगुनासो आइसकेपछि आएको कुरो भयो।
हजुर
अब यसले साउन्ड पोल्युसन कतिको छ त भनेर यो अहिले राति चेक गर्न आयो नि।
जनगुनासोका आधारमा यो रातिको समयमा पनि महानगरपालिकाको टिम आएको छ।
उहाँको नम्बर लिएर भोलि बोलाउनु भएको नि होइन,
होइन, त्यसै बोला
बोला छ, बोला।
भोलि बागदरबारमा आउनु होला।
हजुर हजुर
अब तपाईँहरूको हामीले भन्न पर्ने यहाँ देखेको सत्य तथ्य त हामी भनिहाल्छौँ होइन।
हजुर हजुर हजुर
तपाईँहरूको व्यवसाय हो
मैले भनिसकेको छु, रिकर्डिङ राखेको
हजुर
होइन, तपाईँहरूको व्यवसाय हो।
छु।
हजुर
व्यवसायलाई के गर्ने, कसरी चलाउने र तपाईँहरूको लगानी सुरक्षित गरेर कसरी चलाउने भन्ने कुरो तपाईँहरूलाई पनि हामीले मार्गनिर्देशन पनि हो क्या यो।
हजुर।
प्रमुख एसएसपी राजुनाथ पाण्डेले यो मध्यरातिको समयमा पनि टोली खटाउनु भएको छ र
अहिले हामी यो र यो दुईटा हामीलाई
उता पारी गयो भने दोहोरी त्यो हाम्रोभन्दा बढी साउन्ड
महानगरपालिकालाई अलि व्यवस्थित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। यहाँले भनिहाल्नुभयो अझ व्यवस्थित गर्न साउन्ड प्रुफको लागि हजुरले लगानी गर्दै हुनुहुन्छ।
अझ पैसा हाल्छु मैले, क्युआरमै हाल्छु।
ए, छिटै समाधान एउटा त्यो जनगुनासो नआउने गरी।
अझ मिस्त्री एक हप्ताको टाइम छ, 5 दिनमा सकिन्छ।
ए, कति भयो हजुरले व्यवसाय थालेको सर यहाँ?
एक हप्ताको टाइम। यो त 9-10 वर्ष भइसक्यो यही ठाउँमा।
ए, यही ठाउँमा 9-10 वर्ष भयो।
अर्को पनि छ मेरो सानो पनि, दुई ठाउँ छ।
ए, शुभ नाम सरको चाहिँ?
मेरो प्रकाश लामा।
ए, अब यो उहाँहरूको अनुगमन उहाँहरूको ले तपाईँहरूलाई थप एउटा व्यवस्थित हुन सहयोग पुग्छ कि अथवा तपाईँहरूलाई एउटा कसरी लिनुहुन्छ उहाँहरूको प्रस्तुतिलाई?
होइन, सुधार्ने मौका नि हो, ठिकै छ। हाम्रो मात्रै सबैले त्यो काम लाग्ने चिज हो, साउन्डको लागि चाहिँ अरूलाई असर नहोस् भयो भने।
हजुर।
मेरो त योभन्दा उता त घर त छैन दायाँ बायाँ भने अरूको त धेरैको छ त्यो व्यवसाय गर्नेको दोहोरी होस् डान्स बारहरूमा, मेरोभन्दा अरूलाई धेरै समस्या होला। त्यो भएर ठिकै छ यसको लागि पनि।
कुन दोहोरी घर तपाईँको चाहिँ?
मेरो एडमोस डान्स बार।
ए, हस्, धन्यवाद। इन्सपेक्टर साहब, यो मध्यराति यहाँहरू जसरी यो विभिन्न होइन डान्स बार लगायतका क्लबहरूमा आइरहनु भएको छ, यसले अलिकति किन खास व्यवसायलाई हतोत्साहीको मोडमा?
नै त्यस्तो होइन।
हजुर
यो अहिले पब्लिकको जनगुनासोको आधारमा यो महानगर प्रहरी महानगरवासीको सुरक्षाको निम्ति भनौँ या अहिले देखिहाल्नुभयो हाम्रो यहाँ वृत्तबाट वरिष्ठ सही साहब पनि यहाँ हुनुहुन्छ।
हजुर।
हामी अहिले उहाँहरूलाई हतोत्साहित गर्न, उहाँहरूको व्यवसाय बन्द गर्न भन्दा पनि हामीले उहाँहरूलाई आफ्नो लगानी सुरक्षित तवरले र पब्लिकको जनगुनासो नआउने तवरले गर्नुहोस् भन्न मात्रै खोज्या हो।
यो क्षेत्रमा सञ्चालित डान्स बार, रोदीघर, डिस्को लगायतका विभिन्न दोहोरी साँझहरू लगायत ठाउँबाट जुन एउटा साउन्ड ध्वनि प्रदूषणको गुनासाहरू आएका थिए, उहाँहरूले यो राति पनि अनुगमन गर्नुभएको छ र वास्तवमा यसलाई व्यवस्थित गर्नको लागि जनगुनासोको आधारमा उहाँहरूले टेबल टकमा बोलाउनु भएको छ र भोलिका दिनमा एउटा छलफलको बिन्दुबाट एउटा व्यवसायीले पनि गरिखान पाउने वातावरण र स्थानीयले पनि मजाले सुत्न पाउने खालको अवस्था सिर्जना गर्नको लागि महानगरपालिका पक्कै पनि अगाडि बढ्ला। यो रातिको समयमा भएको अनुगमन हामीले देखाइरहेका छौँ। भनेको यहाँको साउन्डले डिस्टर्ब भयो भन्ने जनगुनासो थियो, यसरी बुझौँ।
सायद त्यही नै हुनसक्छ।
त्यो हिसाबमा अब यो जुन यहाँहरूले साउन्ड बक्स लिएर हिँड्नुभएको छ, स्पिकर विशेष गरी होइन, अब यो कसरी समाधान हुन्छ?
संवाद, उहाँ गएपछि उहाँहरूले आफ्ना कुराहरू राख्नु होला, यसलाई साउन्ड प्रुफ गर्ने भनेर उहाँले भनी पनि सक्नु भएको छ।
हजुर हजुर हजुर
भइहाल्छ
साउन्ड प्रुफ गर्दाखेरि पनि गुनासो आउनु त सक्ला नि त, होइन?
हजुर
काहीँ न काहीँ छिद्रबाट निस्किएला, तैपनि त्यसको त्यो व्यवसाय गर्दै गर्दाखेरि त्यसले कतिको यो कम्युनिटीलाई इफेक्ट गर्छ कि गर्दैन भन्ने हामी चेक पनि गर्छौँ र भोलि संवाद टेबलमा संवाद पनि हुन्छ, संवादबाट जे निष्कर्ष निस्किन्छ त्यही निष्कर्षमा लाग्ने हो।
हजुर। यस्तै प्रकृतिको व्यवसाय जसरी यहाँहरूकै ठमेल क्षेत्रमा पनि छँदैछ होइन, त्यहाँ र यहाँ अलिकति फरक हुन्छ कि के हुन्छ अनुगमनको कुरा?
ठमेल भनेको प्रपरली व्यवसाय नै हो। त्यहाँ सबै किसिमका डिस्को, डान्स बार, रेस्टुरेन्टदेखि लिएर दोहोरीदेखि लिएर चल्ने ठाउँ, त्यो चाहिँ एउटा बिजनेस हबको विषय रह्यो। यो भनेको नितान्त त्योभन्दा अलिकति पृथक, त्यहाँ कोही घरबेटी हुँदैनन्, सबै भाडामा रेन्टमा लाएर जाने हो। तर यहाँ त यसैको सँगै त घरबेटी बस्ने, बालबच्चाहरू बस्ने, बुढापाका, आवासीय क्षेत्र, त्यो प्रपरली कमर्सियल क्षेत्र भयो। यो आवासीय क्षेत्र भनेको आवासीय क्षेत्रमा पाइन्छ पाइँदैन भन्ने हो, महानगरको नीति हो नि त। यो अहिले हाम्रो अनुगमनको चरण हो, अनुगमनको चरण हो।
चरण हो।
हामीले हिजो 7:30 8 बजे अनुगमन गरेका थियौँ।
ए
त्यो बेलामा उहाँहरूलाई भने पनि थियो, भोलि बोलाइया पनि थियो र अहिले यो छड्के चेक पनि हो हाम्रो, यो अहिले संयुक्त टोलीको हो।
ए अझ व्यवस्थित गर्न सरले खोज्दै हुनुहुन्छ।
अझ हो।
काठमाडौँ महानगरपालिकाभित्र विभिन्न व्यवसायहरू छन्, चाहे त्यो ठमेल क्षेत्र होस् अथवा विभिन्न क्षेत्रहरूमा व्यावसायिक डान्स बारहरू, क्लबहरू, रोधेघरहरू छँदैछ र त्यसलाई अझ व्यवस्थित र छिमेकीलाई असर नगरोस्, डिस्टर्ब नहोस्, बढी साउन्ड, बढी ध्वनि प्रदूषण नहोस् भनेर महानगरपालिकाले यसलाई चाहिँ जसरी हुन्छ ढोका थुनेर, झ्याल थुनेर एउटा साउन्ड प्रुफ निर्माण गरेर व्यवस्थित गर्नुपर्छ भनेर प्रयास गरिरहेको छ।
दोहोरी हाम्रो तल अर्को बारी हाम्रोभन्दा बढी आउँछ बाहिर सुन्छ। परदेशी हाम्रोभन्दा अरू सबैको बढी आउँछ। मेरो त फेरि घरको त्यति असर पर्ने घर छैन, यो सिङ्गल घर छ, अरूले असर
साउन्ड प्रुफ पनि उहाँहरूले व्यवस्थापन गर्नुभएको छ।
यो क्लब खोल्दा जुन विधि र प्रक्रिया अपनाइन्छ नि, त्यसमा चाहिँ अब 100% छ भन्न त मिल्दैन, तैपनि केही केही कमी भए पनि उहाँले आफूले सकेको चाहिँ गर्नुभएको छ भन्ने हो क्या।
लिकेजहरू
अहिले हामीले सबै वालहरू चेक गऱ्यौँ नि, त्यो चेक गर्दाखेरि उहाँहरूले यो क्लब खोल्दाखेरि अपनाउनु पर्ने विधिहरू अपनाउनु भएको छ। अब केही कमी कमजोरी बाँकी छ भने त्यसलाई सुधार्ने मौका त त्यो बुक गरौँला भोलि टेबलमा।
साउन्ड केही न केही बाहिर गएरै कम्प्लेन आयो होला त्यसो भए।
सायद होला। यो अहिले फुल साउन्ड हुँदा नि हामी बाहिर
यहाँहरूले सर हजुरहरूले चाहिँ आवश्यक त्यो साउन्ड प्रुफको लागि सबै विकासका त्यो भनौँ न एक हिसाबले सबै मापदण्ड पुरा गर्नुभएको छ।
हामीले सक्ने सबै मापदण्ड गरिरहेछ तपाईँको गर्नु।
ए
हामीले त्यही जुन ओडादेखि सबै जति पनि अब योभन्दा हामीले लगभग यो खोलेको लगभग 5 महिना जति भयो हो।
ए हजुर,
5 महिना जति अब यो लास्ट आवरमा आएर यो साउन्ड पोल्युसन आएको भन्नेमा पब्लिकले हामीलाई पनि जानकारी गरेकै थियो, दिएको थियो।
ए जानकारीमै हुनुहुन्थ्यो हजुरहरू।
अनि त्यसपछि अनि त्यही भएर हामी पनि लगभग रातको बेलामा हल्का साउन्ड बढ्दाखेरि म आफै पनि यो माथिपट्टि बस्दाखेरि पनि यहाँको साउन्डभन्दा पनि उयो रोडमा हिँड्ने गाडीको साउन्ड चाहिँ धेरै आउँछ कि म्याक्सिमम्।
ए
हाम्रो भनेको चाहिँ
जे होस् तपाईँहरूले बनाउँदा अलिक व्यवस्थित तरिकाले साउन्ड प्रुफ हालेरै होइन, जुन एउटा स्टुडियो तयार गर्दा जसरी बनाइन्छ हामीले,
व्यवस्थित तरिकाले बनाएको। हजुर हजुर,
10 इन्चीदेखि साउन्ड प्रुफ त
यहाँहरूले त्यही अनुसारको बनाउनु भएको छ।
त्यसरी नै बनाएको छ हामीले।
बबालै गरेको छ, पछिको लागि
हजुर,
हो,
समस्या हुन्छ भनेर
अलिकति अब यो यिनीहरूले साउन्ड आएको भनेको चाहिँ अब कुन हिसाबले भन्यो होइन, नभए त हामीलाई यो खोलेको 5 महिना पछाडि मात्रै यो कम्प्लेन आएको हो कि, योभन्दा अगाडि
कम्प्लेन
त्योभन्दा अगाडि।
चाहिँ थिएन कि।
आएन।
जस्तो ठमेलमा हुने साउन्ड जस्तो छैन, किनभने त्यो ठमेलमा ओपन हो, त्यो बिजनेस एरिया हो।
हो।
यो चाहिँ अब रेसिडेन्टल एरिया भएर यसको केही अंश त गएकै छ। अहिले हामी यहाँ बस्दा नि धुङधुङ्ती भइरहेछ। उहाँले अपनाउनै पर्ने विधि अपनाउनु भएको छ, केही त्रुटि भए सच्याउन राजी हुनुहुन्छ।
प्रतिबद्ध हुनुहुन्छ।
तयार छु। हजुर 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 हजुर
हो, त्यो हिसाबमा भोलि यहाँहरूले जसरी बोलाउनु भएको छ थप छलफलबाटै टुङ्गो होला। सर सञ्चालक हुनुहुन्छ, शुभ नाम सरको चाहिँ?
हजुर हजुर हजुर। मेरो निमा लामा व्यवसायमा।
ए, महानगरभित्रको अरू क्षेत्रमा नि यहाँहरू पुग्नुहुन्छ।
अहिले 32 वडामा सबै सेक्टरहरू एभाइलेबल छ। यो चाहिँ के हो भने महानगरपालिकाको महानगर प्रहरी बल अहिले महानगरवासीको गुनासोलाई सम्बोधन गर्नको निम्ति यो यतिखेर पनि फिलहाल अहिले ड्युटीमा छ भन्ने प्रुफ पनि हो क्या।
एकदमै हस्, धन्यवाद सर।
हस्।
हस्, thank you. Nepal प्रहरी र महानगरको प्रहरीले यति बेला कलङ्की चोकमा रहेका विभिन्न व्यवसाय जसले विभिन्न ध्वनि प्रदूषणहरू पनि गरिरहेको भन्ने जनगुनासो आएको रहेछ र जनगुनासोको आधारमा व्यवसायीले पनि आफ्नो व्यवसाय गर्न पाउने र घरबेटीहरू पनि मस्तले सुत्न पाउने, अर्थात् ध्वनि प्रदूषण नहुने गरी एउटा त्यो वातावरण तय गर्नको लागि महानगरपालिका यो रातिको समयमा पनि आएको छ।